खरिदारको एक्जाम हुन अब केही दिन मात्र बाँकी रहेको छ। यो समय पनि मौज मस्तीमा खर्च गर्नुभयो भने पास हुन असम्भव नै हो है। अहिलेको मापदण्ड अनुसार 45 नम्बर हजुरलाई ल्याउनुपर्छ। पहिला 40 थियो, अहिले 45 छ। 15वटा क्वेसन सिम्पल दिन्छ, त्यसपछि एकदमै हार्ड दिन्छ है। नायब सुब्बाको प्रथम पत्रको रिजल्ट हेरेर पनि हजुरले थाहा पाउन सक्नुहुन्छ कतिको हार्ड अहिले भइसकेको छ। सो यो समयमा मजाले तयारी गर्नुहोस्, फेल हुने होइन है। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न जोडा मिलाउ सम्बन्धी रहेको छ। एक्जाममा सेम यही बेस्टमा आउने हो। समूह 1, समूह 2। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश, स्थानीय तह भएको प्रदेश चाहिँ कुन हो त? कोशी हो है। त्यसै गरी सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो। सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश बागमती प्रदेश। ल यसको चाहिँ सही उत्तर हो अप्सन ए, ए को 1, बी को 3, सी को 2, डी को 4। यहाँ पहिलादेखि नै हाइलाइट गरिदिएको छ है, तर त्यसमा हजुरले फोकस नगर्नु, केही प्रश्नको उत्तर अलिकति गलत पनि छन्। सो पहिला आफू उत्तर पत्ता लगाउने प्रयास गर्नुहोला। ल दोस्रो प्रश्न, इन्टरपोलको रेड कर्नर नोटिस केसँग सम्बन्धित छ? यसको चाहिँ सही उत्तर हो मोस्ट वान्टेड व्यक्तिलाई पक्राउ गर्ने, जारी गर्ने है। ल अप्सन ए ठिक छ। तेस्रो प्रश्न, बिमस्टेकको शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो? यसको चाहिँ सही उत्तर हो ब्याङ्कक थाइल्यान्ड, पहिलो है। त्यसै गरी चौथो प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा जनघनत्व बढी भएको जिल्लाबाट कम जनघनत्व भएको जिल्ला क्रमशः तलको मध्ये कुन हो? यसको चाहिँ सही उत्तर हो अप्सन ए। कुन त? अप्सन ए ठिक छ है। ल त्यसै गरी पाँचौँ प्रश्न, सार्क राष्ट्र सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश कुन हो त? सही उत्तर भुटान। एकैचोटिमा सबै कुरा बुझ्न सक्नुहुन्न है, त्यसको लागि रिभिजन चाहिन्छ। म पनि एकचोटिमा केही पनि बुझ्न सक्दैन, त्यसको लागि रिभिजन गर्नुपर्छ है। यो भिडियोलाई सकेसम्म दुई पटक हेरिहाल्नुहोस् र त्यो अप्ठ्यारो लाग्छ भने यी सबै प्रश्न उत्तरलाई कपीमा टिपोट गरेर रिभिजन गरिहाल्नुहोस् है, मजाले बुझिहाल्नुहुन्छ। र अहिलेको समयमा यो कुरा ध्यान राख्नु है, अहिलेको समयमा किताबबाट थोरै प्रश्न आउँछ। समग्रमा भन्नुपर्दा 10 भन्दा बढी प्रश्न उत्तरहरू किताबबाट आउँदैनन् है, 40वटा सब बाहिरबाट आउँछन्। त्यसैको लागि हामीले तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण नायब सुब्बा जस्तै महत्त्वपूर्ण 100वटा मोडल सेट समाधानसहित है, उत्तरसहित 100वटा सेट हजुरले एक्जाम बेस्ट पाउनुहुन्छ। त्यसैको साथमा नयाँ नौलो अर्थात् समसामयिक प्रश्न 2000 पाउनुहुन्छ। त्यसको साथसाथै किताबमा भएको नासु खरिदारको किताबमा भएको सबै जिकेका एकाइ पाउनुहुन्छ, आईको समाधान सहित, त्यो पनि ट्रिकको साथ है। र त्यसको साथसाथै खरिदारको दोस्रो पत्रको र तेस्रो पत्रको सम्पूर्ण विषयवस्तु हजुरले पाउनुहुन्छ। यी सबै कुरा भएको किताब यदि किन्नुहुन्छ भने हजुरलाई 3 देखि 4 हजार तिर्नुपर्छ, तर यहाँ चाहिँ हजुरलाई त्यति तिर्नु पर्दैन है, 200 मात्र हजुरलाई तिर्नुपर्छ। खरिदारको तयारी गर्ने धेरै साथीहरू मेसेज गरेर मसँग प्राप्त गरी लिएर पढिराख्नु भएको छ। हजुरहरूमध्ये कोही इच्छुक हुनुहुन्छ भने यहाँ तल वाट्सएप नम्बर छ, त्यसमा हजुरले सम्पर्क गरी मसँग डाइरेक्ट कुराकानी गरेर लिन सक्नुहुन्छ है। ल अब जाउँ आफ्नो विषयवस्तुतर्फ। छैटौँ प्रश्न, नेपाल राष्ट्र ब्याङ्कको पहिलो गभर्नर को हुन्? यसको चाहिँ सही उत्तर हो हिमालय शमशेर जबरा। यो प्रश्न विगतमा बारम्बार आएको है एक्जाममा। त्यसै गरी सातौँ प्रश्न, आइयुसिएनले लोप र दुर्लभ लागेका जीवहरूको अवस्था उल्लेख गरिएको छ, सो अनुसार समूह 1 र 2 बीच जोडा मिलाउनुहोस्। विलोप 50 वर्षदेखि नभेटिएको जीव, सङ्कटापन्नको वर्तमान अवस्था कायम रहे लोप हुने अवस्था, अति संवेदनशीलको उचित संरक्षण उपाय नअपनाए सङ्कट पर बन्न सक्ने। त्यसै गरी दुर्लभको के हुन्छ? न्यून सङ्ख्यामा उपलब्ध। सम्भवको के हुन्छ? केही स्थानमा बढी पाइए पनि जम्मा सङ्ख्या घटेको। यसको चाहिँ सही उत्तर हो अप्सन डी, ए को 5, बी को 4, सी को 3, डी को 2, ई को 1। एउटा यहाँबाट आइहाल्छ एक्जाममा। आठौँ प्रश्न, जोडा मिलाउनुहोस्। हाइड्रोमिटर के को लागि प्रयोग गरिन्छ त? पानीको घनत्व नाप्ने यन्त्र। हाइग्रोमिटरको सापेक्षिक आर्द्रता नाप्ने उपकरण। ल्याक्टोमिटर दुधको शुद्धता नाप्ने उपकरण। ब्यारोमिटर हावाको चाप नाप्ने यन्त्र है। अप्सन डी ठिक छ। ल नौ प्रश्न, सबैभन्दा पहिले अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्र रुस कहिले अन्तरिक्षमा प्रवेश गरेको थियो? यसको चाहिँ सही उत्तर हो 1956मा। ए कहिले त? 1956मा। त्यसपछि अमेरिका, त्यसपछि फ्रान्स, त्यसपछि जापान, चाइना अनि इन्डिया ए अन्तरिक्षमा। त्यसै गरी दशौँ प्रश्न, हवाई जहाजको आविष्कार कसले गरेका थिए?
यसको चाहिँ सही उत्तर हो बोरभिल राइट र विल्बर राइट। 11औं प्रश्न, विदेशी लगानी स्वदेश लगानीको संयुक्त सहभागितामा स्थापित नेपालको पहिलो बैंक कुन हो? यसको चाहिँ सही उत्तर हो नेपाल अरब बैंक लिमिटेड। 12औं प्रश्न, लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल भएको योजना कुन हो त? छैटौँ योजना हो। ल 13औं प्रश्न, उराव जाति भनेर कुन जातिलाई चिनिन्छ? एकदमै महत्त्वपूर्ण। यसको चाहिँ सही उत्तर हो किसान, जुन झापातिर छन् है। ल 14औं प्रश्न, जोडा मिलाउनुहोस्। तिथि, नक्षत्र, पुराण, वेद। तिथि, नक्षत्र, पुराण, वेद र सङ्ख्या। तिथि 15वटा, नक्षत्र 27, पुराण 18, वेद 4, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद है। ल 15औं प्रश्न, छोरा जन्मे 7 दिनमा, छोरी जन्मे 5 दिनमा न्वारन गर्ने प्रचलन कुन जातिमा रहेको छ? ल यसको चाहिँ सही उत्तर हो थामी जाति। ल 16औं प्रश्न, ग्रहहरूमा सबैभन्दा चिसो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको चाहिँ सही उत्तर हो वरुण। नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? यो हजुरहरूको लागि क्लास हो है, थाहा हुनेले कमेन्ट गर्नुहोला। त्यसै गरी 18औं प्रश्न, जोडा मिलाउनुहोस् है। 38 प्यारलल, 49 प्यारलल, 24 प्यारलल, मेजनेट लाइन, कुनको उत्तर कुन हुन्छ पत्ता लगाउनुहोस् है साथीहरू। 38 प्यारललको हुन्छ उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमारेखा, A को 2। 49 प्यारललको हुन्छ क्यानाडा र संयुक्त अमेरिका बीचको सीमारेखा, B को 1। त्यसै गरी 24 प्यारलल पाकिस्तानद्वारा माग गरिएको र भारतद्वारा स्वीकार गरिएको सीमारेखा, C को 3, D को 4 है। विवाहमा दुलहा र दुलहीको सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा रहेको छ? ल यसको चाहिँ सही उत्तर हो जाँगड। 20औं प्रश्न, ग्रिनविचदेखि अन्तर्राष्ट्रिय तिथि रेखासम्मको समय कति फरक पर्छ? सही उत्तर 12 घन्टा। 21औं प्रश्न, जोडा मिलाउनुहोस् है। तामाखानी कहाँ त? बन्दीपुर। नुनखानी कहाँ त? थाक खोला। सोडा कहाँ त? डोटी। युरेनियम कहाँ त? चमेलिया। 22औं प्रश्न, देहायक मध्ये कुन रुख समशीतोष्ण सदाबहार कोणधारी जङ्गलमा पाइन्छ? सही उत्तर तालिस पत्र है। यो चाहिँ 1200 देखि 2100 मिटरसम्मको उचाइमा पाइन्छ। ल 23औं प्रश्न, कुनै स्थानको तापक्रम एकाएक घट्यो भने त्यस ठाउँको सापेक्षिक आर्द्रता के हुन्छ त? बढ्छ। ल 24औं प्रश्न, जोडा मिलाउनुहोस् है। सरी, कुन जोडा गलत रहेको छ पहिचान गर्नुहोस्। दरौदीको गणेश हिमाल ठिक छ, तमोरको उम्बेक हिमाल ठिक छ, बुढी गण्डकीको लार्की हिमाल, महाकालीको अर्नीको हिमाल। यहाँ चाहिँ 4 नै बेठिक रहेको छ है। 25औं प्रश्न, संरचना र स्थापना मिति। वीर अस्पतालको स्थापना कहिले त? 1947मा। त्रिचन्द्र कलेजको स्थापना 1975मा। यो नासुको इक्जाममा सोधिएको प्रश्न हो है। त्यसै गरी विराटनगर जुट मिलको स्थापना कहिले त? 1993मा। रानी पोखरीको निर्माण 1727मा है। एकदमै सिम्पल थियो। ल 26औं प्रश्न, युरोपमा पुनर्जागरण आन्दोलनको सुरुवात कुन देशबाट भएको त? इटालीबाट। कहाँबाट त? इटालीबाट है। दाँते भन्ने व्यक्ति यहीसँग सम्बन्धित छन्। ल जोडा मिलाउनुहोस्। योजना आयोगको स्थापना कहिले त? 2013मा। प्रमुख जिल्ला अधिकारीको व्यवस्था कहिलेदेखि लागू गरिएको? 2022देखि। काठमाडौँ महानगरपालिकाको स्थापना कहिले त? 2052। पब्लिक सर्भिस कमिसनको स्थापना 2008 असार 1 गते। ल अप्सन बी ठिक छ। त्यसै गरी 28औं प्रश्न, नेपाल सरकारले कहिलेदेखि 70 वर्ष उमेर पुगेका नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने थालेको छ? 2065देखि है। 29औं प्रश्न, नेपालमा नारी दिवस कहिले मनाउन थालिएको त? 2016देखि। त्यसै गरी नेपालको पहिलो साक्षर प्रदेश कुन हो त? बागमती ठिक छ है। 32औं प्रश्न, अनुक्रम पुरा गर्नुहोस्। SMTWTF, त्यसपछि के आउँछ? कुन आउँछ? सही उत्तर यस आउँछ है। अब कसरी आएको त्यो चाहिँ हजुरले कमेन्टमा ट्रिक राख्नुहोला। त्यसै गरी 33औं प्रश्न, तल दिएका चित्रहरूलाई नियमअनुसार अनुक्रम पुरा गर्नुहोस्। यसमा कुनै ट्रिक हुँदैन है, ध्यान दिएर हेर्ने हो। भित्र त्रिभुज, पञ्चभुज, त्यसपछि भुजा बढ्दै गइरहेको छ। सो अनुसार सही उत्तर हुन्छ तपाईँको अप्सन ई। भुजा चाहिँ बढ्दै गइरहेको छ है। पहिलामा बढेको छ, त्यसपछि घटेको छ, फेरि बढेको छ, फेरि घटेको छ। सोही अनुसार गर्ने हो। ल 34औं प्रश्न, तल दिएको मध्ये समूहमा नमिल्ने कुन हो? स्याउ, लिची, अम्बा, सुन्तला। यसमा चाहिँ सुन्तला मिल्दैन। ल यो थियो यस भिडियोको केही महत्त्वपूर्ण सम्भावित प्रश्न उत्तरहरू है, खरदारको इक्जाममा आउन सक्छन्।
र पिडिएफ नोट लिनको लागि दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी आजै प्राप्त गर्न सक्नुहुन्छ है। सफलताको शुभकामना।